Welcome to भाइ बहिनीहरू। फेरि अब हामी हिजोको भिडियोलाई कन्टिन्युटी गर्दैछौँ है। हेर त हिजो हामी के गरेका थियौँ, यो सोल्भ ग्राफिकली भन्ने एउटा क्वेसन थियो ग्रुप डीमा सोध्ने खाले क्वाड्रेटिक इक्वेसनमा, त्यसको भर्टेक्स निकालेको थियौँ अनि त्यसको कोअर्डिनेटहरू निकालिसकेका थियौँ है। अनि अब के गर्छु, ग्राफमा प्लट गरेर हाम्रो एन्सर निकाल्नु पर्ने हुन्छ है। ल अब ग्राफमा प्लट गर्दै जाऊ त है, तिमीहरू गर्दै जाऊ गर्दै जाऊ। ल पहिला मैले भर्टेक्स प्लट गर्दैछु है, किनकि कहाँबाट माथि तल जान्छ। अब जुनसुकै प्लट गर्दा भयो, तर मैले यहाँ पहिला भर्टेक्स प्लट गर्छु। र यो भर्टेक्स भन्दाखेरि यो कति भयो हेर त, -0.5 भएर, हेर त म पोइन्टमा लेख्दैछु, यो -0.5 भयो। अनि यहाँ हेर त 4 डिभाइड बाई, हेर त 9 डिभाइड बाई के छ, 9 डिभाइड बाई 4, यो कति हुन्छ 9 डिभाइड बाई 4, यहाँ माइनस छ भने यो पनि -2.25 भयो। र पोइन्टमा किन लेखेको मैले, किनकि यहाँ फ्र्याक्सनमा अलि बुझ्न गाह्रो हुन्छ, त्यसैले मैले पोइन्टमा लेखेको। हेर त यक्स माइनसमा छ, यक्स -0.5, 0 पोइन्ट हो यो है, 0 पोइन्ट। ल -0.5 भन्नाले यो -1 भयो भने यो यसको आधीमा हुन्छ है, आधीमा। ल यो यतावाला यो वालामा भयो भने अब वाइ कति छ, -2.25, -2मा जानु पर्यो यो भन्दा, भन्नाले एक चौथाइ, भन्नाले यो आधी भयो, यो आधी भयो भने यो आधीको पनि आधी है। ल यहाँ भयो, ल यो यहाँ हुन्छ है। ल हेर यो भर्टेक्स भयो हाम्रो है। ल त्यसै गरी अब यो सबै पोइन्ट अब प्लट गर्नु पर्यो। अब जे जे यहाँ पोइन्ट छ भन्दाखेरि अब यो सबै यो छवटा पोइन्ट जुन निकालेको छ त्यो पनि यहाँ प्लट गर्नु पर्यो। अब यो मेटिहालौँ है, नत्र फेरि गाह्रो हुन्छ, यो कन्फ्युज हुन्छौँ योहरू। ल अब के छ, 0 -2, यक्समा 0 वाइमा -2, -2 भन्दाखेरि यहाँ आयो। ल अब के छ, 1, यक्समा 1 वाइमा 0, यक्समा 1 वाइमा 0 भन्नाले यहीँ पोइन्ट आयो। ल अझै के छ, यक्समा 2 वाइमा 4, यक्समा 2 वाइमा 4, ल यहाँ आयो। ल अझै के छ, यक्समा -1 वाइमा कति छ, -2, यक्समा -1 वाइमा -2 भन्नाले यहाँ आयो। ल यो यहाँ आयो। ल यो पोइन्टहरू हेर त, माइनसवाला लिएको नत्र प्लसवाला लिन्थ्यो भने यो पार्टमा मात्रै हाम्रो जान्थ्यो, तर अब माइनसवाला पनि लिन्छौँ भने यो पार्टमा कतातिर जान्छ त्यो पनि थाहा हुन्छ है। ल यक्समा -2 वाइमा 0, यक्समा -2 वाइमा 0 भन्दाखेरि यहाँ आयो। ल अब के छ अझै हेर त, यक्समा -3 वाइमा 4, यक्समा -3 वाइमा 4 भन्दाखेरि यहाँ आयो। ल अब यो सबै पोइन्ट हामी के गर्छौँ, जोइन गरिदिन्छौँ है। अब यो यहाँ, अब यहाँ अलि मजाले नहुन सक्ला, तिमीहरू पुरै फ्री ह्यान्डले पुरै क्वाड्रेटिक इक्वेसन हुँदाखेरि मैले ट्राई गर्दैछु है। मैले यहाँ डटेडले गरेको, तिमीहरूले पुरै यो डार्क लाइनले यसरी, ल फेरि बाङ्गो भयो है मेरो। ल म ड्र गर्ने ट्राई गर्दैछु, ल यस्तो भयो है। ल यो अलि बाङ्गो भयो, तिमीहरू पुरै अब हुन्छ नि त क्वाड्रेटिक इक्वेसन जस्तो बनाउनु। ल यो भयो भने हेर योमा हाम्रो हेर त यो यक्स एक्सिस कट गरिसकेको छैन, तर कुनैमा हाम्रो यस्तो ग्राफ आउँथ्यो भने हेर त, हाम्रो कुनै यस्तो ग्राफ मात्रै आउँथ्यो भने, हाम्रो पोइन्ट लिएको यति मात्रै आउँथ्यो भने हामी के गर्थे, यसलाई एक्सटेन्ड गरेर यक्स एक्सिसमा कटाउँथे है, यक्स एक्सिसमा कटाउँथे, जहाँ कट्छ त्यहाँ काट्थे है, किनकि जहाँ यक्स एक्सिसमा काट्छ त्यही हाम्रो एन्सर हुन्छ। तर हामी यता अब हाम्रो ग्राफ ड्र गरेको यक्स एक्सिसमा काटेको छैन भने त्यसलाई एक्सटेन्ड गर्ने है, एक्सटेन्ड गर्ने जुन डाइरेक्सनमा जाँदैछ त्यसरी नै एक्सटेन्ड गरिदिने, अनि यक्स एक्सिसमा जहाँ काट्छ त्यही हाम्रो एन्सर हुन्छ। तर यो यति बेला हेर त हाम्रो यक्स एक्सिसमा कहाँ कहाँ काटेको छ, यक्स एक्सिसमा हाम्रो एउटा यहाँ काटेको छ यो पोइन्ट, यो के हो 1, 0, अनि यो पोइन्ट कुन हो हाम्रो -2, 0 भन्नाले यक्स एक्सिसमा एउटा 1मा काटेको छ अनि एउटा -2मा काटेको छ भन्दाखेरि अब हाम्रो एन्सर के भइदिन्छ, यहाँ लेख्ने अब फ्रम ग्राफ हेर त, फ्रम फेरि हेर कसरी लेखायो। ल हामी के लेख्छौँ यो, अब यो त ग्राफ पेपरमा हुन्छ, हामी यहाँतिर लेख्छौँ है। अब यो हामी मेन पेपरमा लेखेको हुन्छ यो भन्दाखेरि अब यो हामी लेख्छौँ फ्रम ग्राफ यक्सबाट के के आयो हाम्रो हेर त, यक्स इक्वल्स टु एउटा -2 आयो, एउटा कति आयो 1 आयो।
यो हाम्रो के हुन्छ? एन्सर हुन्छ है। अब हेर, यो त यस्तो भयो, तर कुनै बेला क्वेसनमा हेर, यति बेला यो क्वेसनमा वाइ भन्ने युज गरेको छैन तापनि हामी वाइ भनेको लेट गऱ्यो नि त। तर कुनै बेला यदि कुनै क्वेसनमा वाइ भनेकै यस्तै y equals to x square plus x minus 2 भनेरै दिएको हुन्थ्यो भने हामीलाई लेट गर्नु पर्थेन। त्यति बेला हामी के गर्नु पर्थ्यो यहाँ? त्यति बेला यहाँ हाम्रो यक्स कोअर्डिनेट पनि, यक्स कोअर्डिनेट जहाँ जहाँ कट्या छ त्यहाँको यक्स कोअर्डिनेट पनि लेख्नु पर्थ्यो र why coordinate पनि लेख्नु पर्ने हुन्थ्यो है। त्यो मात्रै फरक छ। तर अब हेर त, यहाँ क्वेसनमा यक्स मात्रै दिएको छ भने यक्सको भ्यालु मात्रै हामीले एन्सर निकालेर राख्नुपर्ने हुन्छ। यदि क्वेसनमा why equals to भनेर कुनै दिएको छ भने यो क्वाड्रेटिक इक्वेसन त वाइको पनि भ्यालु निकाल्ने। अझै यो हेर, सेकेन्ड टाइपको क्वेसन मैले भनिसकेँ। थर्ड टाइपको क्वेसन हेर त, एउटा यो दिन्थ्यो। थर्ड टाइपको क्वेसन कस्तो हुन सक्थ्यो हेर त, एउटा यहीँ हुन्थ्यो। ल मानौ यही क्वेसन why equals to भन्नाले के दिएको छ? X square plus x minus 2 यो यति दिएको छ। अनि दोस्रो y equals to -4 या कुनै दोस्रो इक्वेसन दिन्थ्यो भने अब के गर्थे? यो क्वाड्रेटिक इक्वेसन हामी जसरी प्लट गरे त्यसरी नै प्लट गर्नुपर्ने हुन्थ्यो। ल मैले अलि मजाले लेखिदिँदैछु है। ल अब हाम्रो यो हेर त, एउटा सोल्भ ग्राफिकली अनि के दिन्थ्यो? Y equals to x square plus x minus 2 equals to 0 होइन। फेरि किन यो यस्तो हुँदैछ आज? के हुन्थ्यो अरे त? Solve graphically y equals to x square plus x minus 2 अनि अझै के दिन्थ्यो? एन्ड why equals to मानौ -4 दिन्थ्यो है। अब योमा के गर्नु पर्थ्यो? ल सबै हामीहरू हेर त, योमा के मात्रै डिफरेन्स हेर त, एउटा यो त दिएको, यो त हामी प्लट गरि नै सकेको छौँ। योमा हेर त, यो इक्वेसन जसरी प्लट गर्यो, एउटा भर्टेक्स निकाल्ने अनि छवटा पोइन्ट निकाल्ने, हामी छवटा पोइन्ट भन्दा पनि छवटा कोअर्डिनेट निकाल्ने अनि यो यस्तै क्वाड्रेटिक इक्वेसन प्लट हुन्छ है। अब यही क्वेसन हो भने सेम क्वेसन लेखेको छु भने यही क्वेसन, यही क्वाड्रेटिक इक्वेसन यहाँ प्लट हुन्छ। यो प्लट गर्ने अनि के गर्ने योको लागि यदि यहाँ हेर त, यहाँ यो केसमा y equals to -4 दिएको छ भने योको लागि पोइन्ट निकालिराख्नु पर्दैन। यदि x plus y equals to 4 भन्दाखेरि यस्तो कुनै दिन्थ्यो एक्स why दुइटै भन्दाखेरि अनि लिनियर प्रोग्रामिङ हामी कसरी यसको कोअर्डिनेट निकालेको थिएँ? योको लागि टेस्ट पोइन्ट लिनु पर्दैन। इक्वल टु छ भने टेस्ट पोइन्ट लिनु पर्दैन, इनइक्वालिटीमा मात्रै टेस्ट पोइन्ट लिनुपर्ने हुन्छ। तर इक्वल टु छ भने डाइरेक्ट पोइन्ट प्लट गर्थेँ। यो दुईटा लाइन जहाँ कट हुन्थ्यो, अब हेर त यो क्वेसनमा यदि यो तलवाला दोस्रो इक्वेसन दिएको छैन भने यक्स एक्सिसमा जहाँ कट भयो त्यही एन्सर हुन्थ्यो। तर योमा दुईटा इक्वेसन यसरी दिएको भए अब यो इक्वेसन, यो दुईटा इक्वेसन जहाँ जहाँ कट हुन्थ्यो त्यही कट भएको पोइन्ट हाम्रो सल्युसन हुन्थ्यो है। मानौ यहाँ x equals to -4 दिएको छ भने यो यति बेला यहाँ आयो, कट भएन। तर कुनै बेला यो हेर त यस्तो दिएको भए, ल यो लाइन हाम्रो यस्तो आउँथ्यो भने यो जहाँ जहाँ यो मानौ यस्तो आउँथ्यो भने ल एउटा यहाँ कट्थ्यो र एउटा यहाँ कट्थ्यो भन्दै यो दुईटा पोइन्ट हाम्रो एन्सर हुन्थ्यो है। ल यस्तो ट्राई गर्नु, अब भएन भने कमेन्ट गर, हामी फेरि त्यस्तै भयो भने त्यस्तै भिडियो ल्याउँला है। ओके हस्, thank you.